फेरि आइसकेको छु म न्यू डे न्यू भ्लगको साथ। आज चाहिँ धेरै लङ टाइम पछि भ्लग हाल्न लागेको छु एउटा, होइन। म चाहिँ तानसेनतिर हिँडेको, होइन। अब अगाडि चाहिँ वाइबी सर हुनुहुन्छ, यहाँनिर वाइबी मामा हुनुहुन्छ, अगाडि स्कुलमा हुनुहुन्छ। अब इक्जाम पनि छ स्कुलको, होइन, त्यही भएर उहाँ स्कुलमा कुरो मिलाउनुहुन्छ। अनि कुरो मिलाएपछि ठ्याक्क उहाँ र म चाहिँ जानुपर्ने हुन्छ तानसेनतिर, होइन, 11 बजीतिर। अहिले चाहिँ 10:40, 10:45 भएको छ। अब म 10-15 मिनट म स्कुलमा पुग्नु पर्ने हुन्छ। अब स्कुलमा पुगेपछि अनि टक्क म जानुपर्ने हुन्छ। ल, अगाडि पुगेपछि टक्क फेरि म आउँछु है त क्यामेरामा। तानसेनतिर केही प्रोग्राम छ अरे, त्यो प्रोग्राममा हिँडेको। ल, अगाडि पुगेपछि आउँछु है त म। म चाहिँ स्कुल पुरा यता घरतिर आएको रेनकोट लिनलाई, होइन। पानी पर्नु लाग्यो नि त, रेनकोट लिन आएको हो। उहाँ माथि जानुभयो, बाइक यहीँ छ। अब हामी जानुपर्छ। ल, सिधै म अब सिधै म तानसेन पुगेपछि आउँछु है त। पानी पर्नु लाग्यो नि त, मोबाइल झिक्नु भएन, होइन, भिज्छ। ल, म सिधै अब तानसेनतिर पुगेपछि आउँछु। म सिधै तानसेन पुगेपछि आउँछु है त म। ल, अहिले चाहिँ ठ्याक्क आइसक्यो है पाल्पा महोत्सव 2081।
यो लाइभ हो।
कति कतिदेखि आज कति कति गयो?
आज 9।
9 गतेदेखि 18 गते तक हो क्या यो महोत्सव चाहिँ।
भिडियो गर है, भिडियो।
भिडियो नै हो।
कता टिकट लिने?
टिकट काटेपछि ठ्याक्क आउँछ साइडमा गएपछि।
आमा हुनुहुन्छ।
हिँड्नु, हिँड्नु अगाडि हिँड्नु।
होटल पौवाले पनि हामीलाई लजिङको लागि बस्ने व्यवस्था लगायत धेरै कुराहरू मिलाउनु होटल पौवा तपाईँले सम्झिन सक्नुहुन्छ।
हिँड्नु अगाडि हिँड्नु।
त्यसै गरी यो कार्यक्रमको लागि, यो मेलाको लागि, टिकटका लागि सहयोगीको रूपमा हुनुहुन्छ, टिकट पार्टनरको रूपमा हुनुहुन्छ।
ठ्याक्क फुलसुल बेर्न पुरै छ है।
हामीले नाम लिइरहेको यो कार्यक्रम आज चिलाङदीमा त हुँदैछ, चिसोले गर्दा पनि जान पाएनौँ।
सुपो।
मेरो गाउँठाउँमा हुँदैछ, विदेशमा भएका दाजुहरूले पनि केमा आउला, कसो आउला भनेर आजको दिनको कार्यक्रम नेवार टेलिभिजनको टिमले हामीले लाइभको हिसाबमा कार्यक्रम गर्नेछौँ।
ल है।
तपाईँहरूले फेसबुकको लाइभ मार्फत पनि तपाईँहरूले देख्न पाउनुहुन्छ। त्यसै गरी
बाबा, यो फर्सी हेर न।
देखि नै राष्ट्रिय स्तरमा ख्याति प्राप्त सँगसँगै रमाउने
फर्सी ढुक्क हो।
कति केजी रहेछ यो काउली पनि? कति ठुलो हो कि यो? रोक्न मिल्छ।
सबैले ढिलो नगर्दा नजिक रमाइलो माहौल हुन्छ। पञ्चे बाजासँगै महिला पञ्चे बाजा पोखराचौकको पनि हामीले टिमसँगै पनि हामीले यो माहौल मिलाउनेछौँ र तपाईँ वडाको
सबैलाई एक
ए भनेको छु क्या।
भव्य अनि सभ्य रूपमा सञ्चालन गरौँ भन्ने नीतिको साथ गर्नु भएको छ। तपाईँले पनि एकदमै आफ्नो टिम अब केही समयपछि नै हामीले
जाडो भयो, धेरै जाडो कमाइरहेको होइन।
र तपाईँलाई हामीले सम्झिनै पर्छ पाल्पा महोत्सव 2081को र हामीसँगै यो माहौललाई साथ अनि दिनका लागि हामीलाई बगनासकाली, त्यसै गरी माछागढी गाउँपालिकालाई, सबै पालिकाले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। सबैले पनि हामीलाई यो मेला अवलोकन गरेर हामीलाई साथ दिनुहुनेछ। मैले अघि पनि भनिरहेको छु।
भर्खर यहीँसम्म हो र?
भागीदारीका लागि दर्ता
उता काम थियो अनि पस्नु भने है।
कता गर्ने होला, के गर्ने होला सोचिरहनु भएको छ। हामी बोलिरहेका छौँ, होला भन्न चाहन्छु।
आज भरिनु
त्यस कारणले गर्दाखेरि तपाईँहरू आएर दर्ता गरिदिनु भयो हुने थियो।
हामी चाहिँ अहिले एकछिनपछि आउँछौँ है।
तपाईँलाई जानकारी गर्न चाहन्छु।
पालिका स्थित चिलाङदी खेल मैदानमा पाल्पा महोत्सव 2081मा हृदयदेखि नै स्वागत गर्न चाहन्छु।
अमेरिका नाच्दै है नेपाली पञ्चे बाजामा।
कृपया महिला पञ्चे बाजा लाग्नुहोला। अगाडि गेटमा गइसकेपछि रोकिनु होला।
खासै बनाउन पाइनँ होइन म बोलेर, किनकि उहाँ सरको मैले भिडियो बनाउनु पर्ने हुन्छ।
त्यसपछि सँगसँगै महिला समूह अघि जानु होला, महिला समूह पञ्चबाजा।
त्यसैले म खासै बोल्न पाउन आएर चाहिँ सर अगाडि पुग्यो भन्नुभएको छ होइन।
अगाडि पञ्चबाजासित सँगसँगै
मलाई चाहिँ खासै हाल्दिनँ, टुच्च टुच्च हाल्छु है। सर्ट सर्ट भिडियो मजाले मिलाएर हाल्छु, त्यो राम्रोसँग हेरिदिनु होला होइन। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, पुरानो लाइक कमेन्ट गरिदिनु है त। ल एकछिन पछि आउँछु म, टक्क मिलाएर भिडियो हाल्छु म। मान्छेको तात्नु चाहिँ आजको छोटो मिठो भिडियो भइसकेको छ। अब ठ्याक्कै हामी घरतिर हिँडेको, अब घरतिर गएर भेटौँ त ल। आजलाई यति नै भयो होइन। लाइक सेयर सब्सक्राइब।